आज दिनभरि प्लेनको भाडा एकदमै धेरै महँगो भएको थियो। प्लेनको भाडा यति महँगो कि इन्डियाको दिल्ली जानुभन्दा पनि धनगढी जान अझै महँगो। मैले भिडियो पनि बनाएको थिएँ, धेरैजनाले पनि बनाए। सामाजिक सञ्जालमा हामी सबैले दबाब दियौँ, यो गलत भयो, यस्तो हुनु हुँदैन, यस्तो बेलामा ठग्ने भन्ने आइसकेपछि अहिले फाइनल्ली यो हवाई सङ्गठनले चाहिँ यो घटाएको छ, भाडा घटाएको र 3 दिनसम्म भाडा कुनै पनि नबढाउने भनेर निर्णय पनि गरेको छ। केही एयरलाइन्सहरूले घटाउन पनि थालिसकेका छन्। यो हेर्नु, सामाजिक सञ्जालको दबावले, प्रभावले गर्दा कसरी भयो भन्ने कुरालाई चाहिँ सही कुरो भयो भने समर्थन पनि गर्छन् मान्छेले, गर्नु पनि पर्छ। हामीले यो अहिले यतिखेर यस्तो विपद परेको बेलामा, यस्तो समस्या परेको बेलामा अझै यही बेलामा ढाड सेक्ने गरी प्लेनका एयरलाइन्सहरूले यसरी भाडा बढाउँदाखेरि धेरैजना यात्रुहरू मारमा परेका थिए। तर चाहिँ सबैजनाले गर्दाखेरि यो मैले तपाईँलाई खास बुझाउन खोजेको के भन्दाखेरि मुख्य कुरा चाहिँ यो सामाजिक सञ्जालको प्रभावले मात्रै हो, अरू केही पनि होइन। त्यहाँ गएर कसैले भन्ने कुरा पनि भएन। प्रधानमन्त्रीको कुरा छोडौँ अहिले, जे होस् त्यहाँनिर कसैले कुरा त्यहाँ प्रधानमन्त्रीको आइहाल्छ होइन, जे होस्, त्यो भन्नु त परेन, जस कसैले पनि त्यहाँ गएर भनेन नि, केही पनि भएन। सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि उनीहरूले बाध्य भएर घटाउनु पर्ने अवस्था आयो। यो गर्नै गलत हो, गरेर चाहिँ जे होस् उनीहरूले गलत भन्दा पनि गरी त हाले, घटाउनु पनि ठुलो कुरा हो, राम्रो छ, धन्यवाद छ उहाँहरूलाई। आगामी दिनहरूमा चाहिँ यस्तो कुरामा चाहिँ हामीले सबैजनाले एकबद्धता भएर चाहिँ हामीले विरोध गर्नुपर्छ, सही कुराको लागि समर्थन पनि गर्नुपर्छ है त। धन्यवाद।